नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। Together for Tomorrow Youth and the Prime Minister कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, समय परिवर्तनसँगै अगाडि बढ्नुपर्नेमा जोड। संघीयतामा तीन तह बलियो हुँदा गणतन्त्र बलियो हुने सभामुख घिमिरेको उद्घोष, संघीयता कार्यान्वयनमा सबैको ध्यान जानुपर्नेमा जोड। राजतन्त्र फर्किने दिवा सपना नदेख्न राजावादीहरूलाई प्रचण्डको आग्रह, नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना नभएको दावी। ट्रम्प प्रशासनद्वारा आप्रवासीलाई दिँदै आएको अस्थायी कानुनी मान्यता खारेज, खारेजबाट 5,30,000 भन्दा बढी आप्रवासी प्रभावित। र तिलोत्तमा गोल्ड कप फुटबल खेलमा एपीएफको जित, एपीएफद्वारा करेन्ट रूपन्देही 11-1-0 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले समय परिवर्तनसँगै विकासको गतिमा देश अगाडि बढेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको Together for Tomorrow Youth and the Prime Minister कार्यक्रमलाई सम्बोधनका क्रममा उहाँले सो कुरा बताउनु भएको छ। आफूले नै डिजिटल नेपालको नारा दिएको र त्यसले प्रविधिको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको समेत उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकार शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अगाडि बढेको समेत बताउनु भएको छ। उहाँले उद्यमशीलताबाट मात्रै रोजगारीको अवसर सिर्जना र कृषिको आधुनिकीकरणबाट मात्रै उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने भएकोले त्यसतर्फ लाग्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा चिकित्सा, कानुन, विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बद्ध 140 युवाको सहभागिता रहेको छ। सभामुख देवराज घिमिरेले संघीयता बलियो बनाउन तीनै तहबीच समन्वय जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित संघीयता सबलीकरणमा प्रदेश तथा स्थानीय तहका सवाल विषयक आयोजित छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संघीयताको मर्म अनुसार तीनै तहलाई क्रियाशील बनाउँदै समन्वयात्मक ढंगले अघि बढ्नुपर्ने समेत जरुरी रहेको बताउनु भएको छ। उहाँले योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म नभएको समेत उल्लेख गर्नुभएको छ। उहाँले संरचनात्मक व्यवस्थापन मात्रमा ध्यान नदिई नीति निर्माण र स्रोत परिचालन र जवाफदेहिताको संयोजनका साथ संघीयता सुदृढ बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। सभामुख घिमिरेले मुलुक संघीय गणतन्त्रमा प्रवेश गरेपछि प्रदेश तथा स्थानीय तहहरू शासन प्रणालीका मेरुदण्ड हुन् भन्ने कुरामा कुनै प्रश्न नरहेको समेत बताउनु भएको छ। उहाँले संघीयताको सबलीकरणका लागि नीतिगत क्षेत्रमा धेरै काम भए पनि कार्यान्वयन गर्ने सन्दर्भमा समस्या देखिएको समेत बताउनु भएको छ।
नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अपनाएपछि प्रदेश तथा स्थानीय तहहरू शासन प्रणालीका मेरुदण्ड छन् भन्ने कुराहरू अहिलेसम्मको व्यवहारले यसमा कुनै प्रश्न र छलफल गर्नुपर्ने हो भन्ने मलाई लाग्दैन। तर सङ्घीयता सुदृढ बनाउनु भनेको केवल संरचनागत व्यवस्थापन मात्र होइन, बरु यसको प्रभावकारी कार्यान्वयन, नीति निर्माण, स्रोत परिचालन र जवाबदेहिताको संयोजन गर्ने विषय हो। यो विषय नै छलफलको, मूल्याङ्कनको र आगामी योजनाको विषय बनाइनुपर्छ भन्ने मेरो स्पष्ट धारणा यहाँहरूको अगाडि राख्न चाहन्छु। 2007 सालमा प्रजातन्त्र प्राप्त गर्दा नै हामीले आफैले संविधान लेख्ने सपना देखेका थियौँ। संविधान सभाबाट संविधान निर्माण गर्नु नेपाली जनताको 7 दशकदेखिको चाहना थियो, जुन हाम्रो राजनीतिक पुस्ताले पुरा गरेको छ।
उहाँले निजामती सेवा ऐनको अभावले संघीयता कमजोर बनाएको गुनासो आएको भन्दै त्यसतर्फ आफ्नो ध्यान गएको बताउनु भएको छ। संसदमा छलफलको क्रममा रहेको निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयास समेत भइरहेको उहाँले बताउनु भएको छ।
राष्ट्रिय सभा सदस्यहरूले सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञ गर्ने भन्दै दीपक मल्लिकको घर भत्काएको घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेको छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले उच्च स्तरीय समिति गठन गरेर सो घटनाको छानबिन गरी दोषीलाई कडा कारबाही गर्न समेत माग गरेका छन्। सो बैठकमा सांसद घनश्याम रिजालले सो घटनाले 40 लाख दलित समुदायको अपमान भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। उहाँले गाउँपालिका अध्यक्ष शिवजी यादवलाई प्रहरीले नियन्त्रणमा लिए पनि पीडित परिवारले अझै सुरक्षित महसुस गर्न नसकेको भन्दै सुरक्षाको प्रत्याभूति गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सिराहाको औरही गाउँपालिका वार्ड नम्बर 5 मा गर्ने भनिएको महायज्ञको लागि सो स्थानमा बस्ने दीपक मल्लिकको घर भत्काइएको छ। दलितले बसोबास गरेको माटो अपवित्र हुन्छ भन्दै घरको जमिनमा रहेको माटो समेत खनेर फालिएको छ। म यो जघन्य अपराधको निन्दा गर्दछु। यो घटनाले झन्डै 60 लाख दलित समुदायलाई फेरि एकपटक अपमान गरेको छ, संविधान र कानुनको धज्जी उडाएको छ भने नेपाल र संसारभरि छरिएर बसेका सभ्य नेपालीहरूको शिर लाजले झुकाउन बाध्य बनाएको छ।
सो बैठकमा सांसद विष्णुदेवी पुडासैनीले संविधानमा उल्लेख हक अधिकार विपरीत महायज्ञको नाममा दलितको घरमा डोजर लगाउनु आपराधिक काम भएको बताउनु भएको छ।
21औं शताब्दीमा आएर छुत अछुतको कुरा गर्दै सिराहा जिल्लाको औराही गाउँपालिकाका वडा नम्बर 5 का दीपक मल्लिकको घरमा महायज्ञको लहैलहैमा लागेर गाउँपालिकाका अध्यक्ष जस्तो व्यक्तिले डोजर लगेर घर भत्काउनु अत्यन्त निन्दनीय छ।
त्यस्तै सांसद विष्णु बहादुर विश्वकर्माले उक्त घटनामा पालिका अध्यक्षलाई तत्काल पदबाट हटाएर बजरङ्गी बाबालाई पक्राउ गर्न माग गर्नुभयो।
सिराहा औराही 5 निवासी दीपक मरिकको घर नजिक महायज्ञ लगाउने नाममा बजरङ्गी बाबा, स्थानीय सत्ता प्रमुख गापा अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव समेतको मिलीभगतमा अछुत जातको भनी डोजर लगाएर उनको घर ध्वस्त बनाइयो। सामाजिक अपराधी अध्यक्ष र पूर्व वडा अध्यक्षलाई गिरफ्तार गरिएको छ। न्याय मरेको छैन भन्ने सङ्केत गर्दछ। गापा अध्यक्षलाई पच्यौत गरियोस् र बजरङ्गी बाबालाई त्यो गिरफ्तार गरियोस्।
त्यस्तै अन्य सांसदहरूले पनि दलित समुदायमाथि ज्यादती गर्नेलाई कडा भन्दा कडा कारबाही गर्न माग गरिएको छ। राष्ट्रिय सभाले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। आज बसेको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्ताव उप छलफलपछि बैठक बहुमतले स्वीकृत गरेको हो। त्यसअघि छलफलका क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री गुरुङले सुशासन र प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा बाधा देखिएको विद्यमान ऐन संशोधन गर्न सरकारले उक्त विधेयक ल्याएको जानकारी दिनुभएको छ। उहाँले सकारात्मक र राम्रा प्रावधान समेटिएको भन्दै यसमा विरोध गर्नु आवश्यक नरहेको समेत जिकिर गर्नुभएको छ।
एउटा मान्छेले चाहिँ त्यो के अरे कतिपय सन्दर्भमा चाहिँ नागरिकता लिनुको लागि या केही चाहिँ कुनै कागजात चाहिँ लिनको लागि चाहिँ उसले चाहिँ महिनौ कुर्नुपर्छ, ठकाइराखेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको के अरे आर्थिक चलखेल पनि भइराखेको हुन्छ, सारा हुन्छ। संविधानमा चाहिँ व्यवस्था गरेको चाहिँ के अरे कानुनमा संविधानमा तोकिएको चाहिँ काम बाहेकको अरू काममा चाहिँ अब चाहिँ कुनै पनि पदाधिकारीले अधिकारीले त्यो जनताको समस्या उसको चाहिँ टेबलमा पुगेको चाहिँ 7 दिनभित्र पुरो गर्नुपर्छ। 7 दिनभित्र पुरो गर्न सकेन भने त्यसको कारण तिमीले दिनुपर्छ। र त्यो 7 दिन भनेको चाहिँ वर्किङ 7 डेज भने हो, त्यो कहिले कहिले 3-4 दिन बिचमा ग्याप भयो भने त्यो पनि भने होइन भनेर चाहिँ हामीले यो 7 कार्यदिनको चाहिँ प्रबन्ध गरेर यो 7 दिनभित्र चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा हामी सबैले चाहिँ खोजेको होइन। सेवा प्रवाह छिटो दिनुपर्छ भन्ने कुरो सत्तापक्ष नि कुरै मागै हो, प्रतिपक्ष नि मागै हो। जनतालाई चाहिँ जनताको सेवा ढिलो गर्नुपर्छ भन्ने हो र प्रतिपक्षको भूमिका के माग होइन नि। त्यसो भए यो प्रबन्धको किन विरोध गर्नुभएको तपाईँहरूले?
उहाँले सुशासन कायम तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह आजको आवश्यकता भएकाले विधेयक पारित गर्न आग्रह समेत गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलवायु परिवर्तनबाट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गरी सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ।
आज काठमाडौँमा विश्व मौसम दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। ऊर्जा मन्त्री खड्काले हिम नदीहरू क्रमशः साना हुँदै गइरहेको र जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युतीय आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको बताउनु भएको हो। उहाँले अहिले नै जलवायु परिवर्तनबाट पर्ने असर न्यूनीकरणका लागि पूर्व तयारी नगर्ने हो भने भविष्यमा नेपालको जलस्रोतमा गम्भीर चुनौती आउन सक्ने बताउनुभयो। मन्त्री खड्काले जलवायु परिवर्तनको कारण नेपालका हिम नदीहरू पग्लिने क्रम बढिरहेको र हिमताल फुट्ने क्रम पनि जारी रहेको बताउनुभयो। उहाँले सरकारले पूर्व सूचना प्रणालीलाई अझ बलियो बनाउन काम गरिरहेको बताउनुभयो। मन्त्री खड्काले पछिल्लो वर्षहरूमा पूर्व सूचना प्रणालीका कारण धेरै जनधनको क्षति हुनबाट रोकिएको बताउनुभयो। जलवायु परिवर्तनका जोखिमहरू ध्यानमा राखेर सरकारले बजेट निर्माण गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रियाको बाँकी कामबारे छलफल गर्न प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू छलफलको तयारीमा जुटेको बताएको छ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका प्रमुख प्रतिपक्ष दलका नेता तथा पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्किएपछि टीआरसीको विषयमा शीर्ष नेताबीच छलफल हुने प्रचण्डको सचिवालयले जनाएको छ। अभियानको क्रममा चितवनमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज साँझसम्म काठमाडौँ फर्किने जनाएको छ। चैत्र 6 गते प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले टीआरसीको विषयमा सोधिएको प्रश्नको उत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग सम्पर्कको प्रयास भइरहेको जवाफ दिनुभएको थियो। ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशीघ्र छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको थियो। यसअघि टीआरसीको विषयमा छलफल गर्न चैत्र 4 गते प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल प्रचण्ड निवास खुमलटार पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जीवित रहँदासम्म नेपालमा पुनः राजतन्त्र फर्काउने सपना पूरा गर्न नदिने बताउनु भएको छ। तराई मधेस जागरण अभियान अन्तर्गत हिजो चितवनको भरतपुर महानगरपालिका 23 कसरा चोकमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेकै संविधानलाई सफल बनाउने र राजतन्त्रलाई परास्त गरेरै छाड्ने समेत बताउनु भएको छ। उहाँले सरकार भ्रष्टाचारमा लागेकोले प्रतिक्रियावादीहरू सक्रिय भएको समेत आरोप लगाउनु भएको छ। उहाँले नेपालको वर्तमान संविधानलाई अझ बलियो बनाएर कार्यान्वयनमा जानका लागि कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने समेत बताउनु भएको छ। उहाँले माओवादीलाई बिचौलियाले सरकारबाट बाहिर ल्याएको समेत आरोप लगाउनु भएको छ। उहाँले 2064मा जनताले नै माओवादीलाई सिंहदरबार पठाएको समेत बताउनु भएको छ। जनतासँगको सम्बन्ध कमजोर भएपछि यथास्थितिलाई तोड्न जागरण अभियान सुरु गरेको समेत उहाँले बताउनु भएको छ। श्रम मन्त्रालयले विदेश जाने श्रमिकको गलत मेडिकल रिपोर्ट दिने अभ्यासलाई नियन्त्रण गर्न डिजिटलाइजको अभ्यासमा लैजाने बताएको छ। श्रम मन्त्रालयले गत भदौ 13 गते वैदेशिक रोजगारीमा जाने र गएका नेपालीको स्वास्थ्य परीक्षणको विषयमा अध्ययन गरी सुझाव दिन विज्ञ सम्मिलित 30 सदस्यीय अध्ययन कार्यदल बनाएर सो कार्यलाई अगाडि बढाएको बताएको छ। तत्कालीन अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वको सो कार्यदलले गत मङ्सिर 11 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न सेन्ट्रलाइज्ड डिजिटल रिपोजिटरी सिस्टम स्थापना गर्न सिफारिस गरिएको थियो। मन्त्री भण्डारीले मन्त्री स्तरीय निर्णयबाट श्रमिकलाई उच्च तापक्रमबाट हुने मुटु र मृगौला फेल जस्ता जटिल प्रकृतिका स्वास्थ्य समस्याबाट जोगाउन प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्नुभएको थियो। डिजिटलाइजेसनले स्वास्थ्य संस्था, चिकित्सक र श्रमिकलाई जिम्मेवार बनाउने प्रतिवेदनमा उल्लेख गरिएको छ। श्रम मन्त्रालयले प्रतिवेदनको सिफारिस अनुसार थप परीक्षणको दायरा समेत बढाउने निर्णय गरेको बताएको छ। यो निर्णयसँगै अब श्रमिकको मृगौला, थाइराइड र सुगर सम्बन्धी विशेष जाँच गर्नुपर्ने जनाएको छ। भारतीय दूतावासले 23औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ।
काठमाडौँको लैनचौरमा हिजो आयोजित कार्यक्रममा छात्रवृत्ति पाएका 200 विद्यार्थीहरू सहभागी गराई कार्यक्रम गरिएको जनाएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वर्ण जयन्ती छात्रवृत्ति प्राप्त गरेका दोस्रो ब्याचका मेधावी विद्वानहरूलाई राजदूतको स्वर्ण जयन्ती छात्रवृत्ति रोल अफ अनर समेत प्रदान गर्नुभएको बताएको छ। सो कार्यक्रममा विश्वविद्यालय अनुदान आयोग नेपालका अध्यक्ष डाक्टर देवराज अधिकारी, काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर अच्युत वाग्ले, राष्ट्रिय जनक विश्वविद्यालयका उपकुलपति डाक्टर अमर प्रसाद यादव, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर विजय कुमार थपलिया, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर ध्रुव कुमार गौतम, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर शारदा थपलियाको समेत उपस्थिति रहेको थियो। भारतले सन् 2002 मा प्रतिष्ठित स्वर्ण जयन्ती छात्रवृत्ति स्थापना गरेको थियो। यस छात्रवृत्ति योजनाबाट नेपालको 77 जिल्लाबाट 3500 जना भन्दा बढी नेपाली विद्यार्थीहरू छात्रवृत्ति प्रदान गरिसकेको दूतावासले जनाएको छ। भारत सरकारले प्रत्येक वर्ष इन्जिनियरिङ, चिकित्सा, दन्त विज्ञान, व्यवस्थापन, वाणिज्य, नर्सिङ, आयुर्वेद, नृत्य, रङ्गमञ्च र प्रदर्शन कला लगायत विभिन्न क्षेत्रहरूमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको जनाएको छ। गर्मीयाम सुरु भएसँगै बागलुङका 3 जंगलमा आगजनी भएको छ। डिभिजन वन कार्यालयका अनुसार बागलुङको निसी खोला गाउँपालिका वडा नम्बर 3 को देउराली सामुदायिक वनको 46 हेक्टर, ढोरपाटन नगरपालिका वडा नम्बर 3 को मौरी भिर सामुदायिक वनको 3 हेक्टर र जैमिनी नगरपालिका वडा नम्बर 9 को जलुके पातल सामुदायिक वनको तारेभिरमा आगो लागि भएको छ। आगो लागेको कारण वातावरणमा ठूलो क्षति पुगेको छ। वर्षेनी डढेलोका कारण वन क्षेत्रमा ठूलो नोक्सानी हुनुका साथै वन्यजन्तु र पशुपक्षीहरू मर्ने गरेको र वासस्थान नष्ट हुने गरेको विभागले जनाएको छ। नेपालमा मुख्य गरी फागुन र चैतमा डढेलोका घटना हुने गरेकोले यो मौसममा आगजनी बढी हुने भएकाले सतर्क रहन विभागले आग्रह समेत गरेको छ। जंगलमा आगो लगायो भने वर्षासँगै खरानी बगेर खेतबारीमा आउने र त्यसले माटो मलिलो हुने र खेतीपाती फस्टाउने सोचले पनि आगजनीका घटना हुने गरेका छन्। जानी जानी वा हानि पुर्याउने उद्देश्यले कसैले वन जंगलमा आगजनी गरेमा वन ऐन 2076 दफा 50 को उपदफा 4 अनुसार वन डढेलो लगाएर कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। मुस्ताङमा लेक लागेर एक वर्षको अवधिमा 11 जना पर्यटकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। 2081 को वैशाखदेखि हालसम्म 9 विदेशी तथा 2 नेपाली पर्यटकको लेक लागेर मृत्यु भएको बताएको छ। मुक्तिनाथ मन्दिर दर्शन तथा मुस्ताङ भ्रमणका क्रममा सबैभन्दा बढी भारतीय पर्यटकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिनुभएको छ। मुस्ताङ आउने मध्ये 5 जनाको बारागुङ मुक्ति क्षेत्र 1 मुक्तिनाथमा, 5 जनाको घर पझोङ 4 जोमसोममा र 1 जनाको थासाङ गाउँपालिका 2 मा लेक लागेर मृत्यु भएको जनाएको छ। लेक लागेर मृत्यु हुनेमा 58 वर्षदेखि 81 वर्ष उमेरका समूहका पर्यटक रहेका छन्। विक्रम सम्वत 2080 मा 17 जनाले लेक लागेर ज्यान गुमाएका थिए भने प्रदेश स्वास्थ्य कार्यालय घरपाझोङ र थासाङ गाउँपालिकाले पनि लेक लाग्ने समस्या सम्बन्धी बाल पेन्टिङ तथा भित्ते लेखन कार्यक्रम गरी मुस्ताङ भित्रने पर्यटकलाई सचेत समेत गराउँदै आएको छ। सरकारले 1 खर्ब 7 अर्ब 66 करोड रुपैयाँ अनुदानको रूपमा रकम वितरण गरेको तथ्याङ्क राखेको छ, जसमा 87 अर्ब 35 करोड रुपैयाँ बराबरको अप्रत्यक्ष अनुदान वितरण भएको मन्त्रालयको तथ्याङ्कमा देखाएको छ। वार्षिक रूपमा अर्बौंको रकम अनुदानमा निकासा भए पनि त्यो वास्तविक किसानले पाइएको भेटिँदैन। सो अनुदान शक्ति केन्द्र धाउने ठूला व्यवसायहरूले लिने गरेको कारण पनि कृषि क्षेत्रको विकासमा अवरोध पुगेको छ। एक रिपोर्ट।
विक्रमसम्म 2078 को जनगणनालाई आधार मान्ने हो भने नेपालको कुल जनसंख्या 2,91,64,578 जनाको 62% अर्थात् 1,80,00,000 प्रत्यक्ष रूपमा कृषिमा आधारित रहेको तथ्याङ्कमा देखाइएको छ। विगतको जनगणनाको तुलनामा 9% किसान घटेको तथ्याङ्कले देखाएको छ। 40 लाख परिवारले खेतीपाती गरिरहँदा 1,32,000 परिवार पशुपन्छी पालनमा रहेको देखिएको छ। यस्तो तथ्याङ्कले साना ठूला आफ्नो लागि र अरूको लागि खेती गर्ने सबै किसानको गणनामा परेको देखिन्छ। त्यसको कुल खेतीयोग्य जमिन 21,18,000 हेक्टर हाराहारी रहँदा 41,30,000 परिवारले उक्त जमिन उपयोग गरेको तथ्याङ्क सरकारी निकायमा रहेको छ। यसरी हेर्दा एक परिवारलाई सरदर 0.5 हेक्टर जमिन खेतीको लागि उपलब्ध रहेको पाइएको छ। तुलनात्मक रूपमा हेर्दा विगत 10 वर्षमा खेतीयोग्य जमिन 3 लाख हेक्टर घटेको तथ्याङ्क समेत जनगणनाले उजागर गरेको छ। 68% भन्दा बढी किसानले आफ्नो उत्पादन आफै खपत गर्ने गरेको देखिएको छ। 1% किसानले सम्पूर्ण उत्पादन बिक्री गर्ने गरेको र बाँकी 25% हाराहारीले उत्पादनको केही भाग आन्तरिक खपत गर्ने र बिक्री गर्ने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा व्यावसायिक भनौँ वा बजारमुखी किसानको संख्या तुलनात्मक रूपमा न्यून रहेको देखिन्छ। परिवारको आमदानीको स्रोतमा कृषि उपजको हिस्सा 10 वर्षमा 13% घटेको छ। 10 वर्षको अवधिमा कृषिबाट कुल गार्हस्थ उत्पादनमा हुने योगदान 6.9%ले घटेको छ। हाल 198 प्रति वर्ग किलोमिटर औसत जनघनत्व रहेकोमा तराईका जिल्लाहरूमा यो निकै नै बढी छ। पहाडी क्षेत्रमा यो तथ्याङ्क निकै कम देखिएको छ। कुल क्षेत्रफलको 27% खेतीयोग्य जमिन रहेको नेपालको अधिकांश जमिन तराई क्षेत्रमा रहेको र त्यहाँ नै जनसंख्याको चाप बढेको देखिएको छ। निरन्तरको बसाइसराईले पहाडी क्षेत्रहरूमा पछिल्लो समय जग्गा बाँझो रहने प्रवृत्ति झन बढेर गएको छ। 25% जनसंख्या सहरी क्षेत्रमा बसोबास गर्ने तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार विगत 5 वर्षमा 1 खर्ब 7 अर्ब 66 करोड रुपियाँ अनुदानको रूपमा वितरण भएको तथ्याङ्क राखेको जनाएको छ। 20 अर्ब 30 करोड रुपियाँ प्रत्यक्ष अनुदान वितरण भएकोमा 87 अर्ब 35 करोड रुपियाँ बराबरको अप्रत्यक्ष अनुदान वितरण भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसबाट 1 करोड 96 लाख किसान लाभान्वित भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको भए पनि यो वास्तविक किसानसम्म पुगेको भने देखिएको छैन। किसान लक्षित अनुदानका कार्यक्रम अधिकांश वास्तविक किसानभन्दा पनि दलगत व्यक्तिका कम्पनी वा संस्थामा गएको छ, जुन किसानको नाममा अरबौं रुपियाँ ठूला व्यवसायीहरूको कब्जामा रहेको छ। पछिल्लो समयमा किसानहरू समेत घट्दै गएको र गाउँघरका अधिकांश जग्गा बाँझो रहन पुगेको छ। चालु आर्थिक वर्ष 81-82 को हालसम्मको अवस्थामा कुल 2 खर्ब 4 अर्ब 12 करोड रुपियाँभन्दा बढीको कृषि वस्तुहरू आयात गरिएको छ। सोही समयमा 40 अर्ब 59 करोड रुपियाँ बराबरको निर्यात गरिएको तथ्याङ्क सरकारी निकायमा रहेको छ। निर्यातको तुलनामा आयातको आकार निकै ठूलो हुँदा यसले मुख्यतया भारतसँगको व्यापार घाटा दिनानुदिन बढ्दो क्रममा रहेको छ। चालु आर्थिक वर्ष 81-82 को कुल बजेटको 3.07% अर्थात् 56 अर्ब कृषि तथा पशुपन्छी मन्त्रालयमा छुट्याइएकोमा उक्त रकमको 49% बजेट रासायनिक मल अनुदानमा खर्च गरेको समेत देखाइएको छ। तर जति बढी रासायनिक मल खरिदमा देखाइए पनि समयमा किसानले मल भने अझै पाएका छैनन्। मल खरिदमा दलकै कार्यकर्ता पोसाउने गरी बजेट निकासा भएको समेत प्रष्ट भएको छ। आर्थिक वर्ष 67-68 देखि 81-82 सम्म आइपुग्दा रासायनिक मलको खरिदको लागि प्रयोग भएको बजेट 6.5 गुणा बढी रहेको छ। यसले सरकारी काम कारबाहीको प्रभावकारितालाई नकारात्मक असर पारेको देखिन्छ। सरकारले उपलब्ध गराउँदै आएको अनुदान के का लागि हो भन्ने कुरा खोज्नुपर्ने अवस्था रहेको तथ्याङ्कले देखाउँछ। वितरणमुखी अनुदान प्रणालीले अनुदानको सदुपयोग भन्दा पनि दुरुपयोग भएको पाइएको छ। सरकारी अनुदान अवधिपछिको स्थिति अधिकांश लाभग्राहीको हकमा दयनीय देखिँदै आएको छ। बिना अध्ययन अधिकांश क्षेत्रमा बनेका कृषि पूर्वाधारहरूले राज्यको लगानी खेर गइरहेको छ। नेपालको कृषि उपजको बजार पूर्ण रूपमा बिचौलियाको अधीनमा रहेको विभिन्न अध्ययनले प्रमाणित गरेको छ। सरकारको कागजी रूपमा शक्ति विकेन्द्रीकरण भए पनि अझ अधिकांश विषयमा राज्यका निकायहरूबीच कार्यक्षेत्र र दायरा बाझिएकाले कृषि क्षेत्रमा हुनुपर्ने विकास हुन सकेको छैन। कार्यक्रमहरू समेत दोहोरोपन, न्यून कार्यक्रम विविधीकरण, विशिष्टीकृत कार्यक्रम अभाव र परम्परागत कार्यक्रमको निरन्तरताले कृषिमा नयाँपन दिन सरकारले सकेको छैन। नेपालमा मुख्य पेसा कृषि सामान्यतया सम्पूर्णले प्रयोग गर्ने शब्दावलीमा पर्दछ। तथापि वास्तविक किसान कसलाई मान्ने त भन्ने गहन प्रश्न अझै अनुत्तरित छ। अधिकांश जनसङ्ख्या आश्रित रहेको र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने कृषि क्षेत्रमा हालको बजेटले उल्लेखनीय उपलब्धि हासिल हुनेमा आश्वस्त हुने ठाउँ अझै देखिँदैन। भौगोलिक वातावरण अनुसारको बाली छनौट, गुणस्तरीय उत्पादन सामग्रीको प्रयोग र उत्पादन क्षेत्र केन्द्रित प्रविधि विस्तारले व्यावसायिक उत्पादनलाई थप मजबुत बनाउन सक्छ। व्यावसायिक स्तरको कृषि कार्यलाई थप प्रोत्साहन र निर्वाहमुखी खेतीको संरक्षण र स्तरोन्नति मार्फत राष्ट्रिय एवं घरायसी खाद्य सुरक्षा सुनिश्चित गर्न सरकारले सक्नुपर्छ। यसले थप रोजगारी सिर्जना गर्नेसँगै हाल देखिएको व्यापार घाटा कम गर्न समेत उल्लेखनीय योगदान गर्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाले एकीकृत निर्देशिका तयार पार्ने काम भइरहेको बताउनु भएको छ। इकोनोमिक मिडिया एसोसिएसन नेपालले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्राधिकरणबाट विगतमा जारी भएको निर्देशनहरूलाई एकीकृत निर्देशिकाको रूपमा ल्याउन लागि जानकारी बताउनु भएको हो। उहाँले बीमा क्षेत्रलाई सहज गर्न प्राधिकरणले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। बीमा कम्पनीले आफ्नो आन्तरिक सुशासन र स्वनियमन कायम राख्नुपर्ने भन्दै प्राधिकरणले आवश्यक नियममा के हस्तक्षेप गर्ने समेत उहाँले बताउनु भएको छ। उहाँले बीमा क्षेत्रले राष्ट्रलाई पुर्याउन सक्ने योगदानलाई ध्यानमा राखेर प्राधिकरणले काम गर्ने समेत बताउनु भएको छ।
बिमकको वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्वेयरहरू हुनुहुन्छ, बिमकमै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन बिमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ।
उहाँले यस क्षेत्रको सुधारका लागि बीमक संस्थाहरू, मध्यस्थकर्ता लगायत सरकार निकायसँग निरन्तर छलफल र सुझाव लिने काम भइरहेको समेत जिकिर गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले क्युबा, हैटी, निकारागुआ र भेनेजुएलाका 5,30,000 जना आप्रवासीहरूको अस्थायी कानुनी मान्यता खारेज गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी संघीय सरकारले निकालेको सूचनामा ती आप्रवासीहरूलाई आउँदो अप्रेल 24मा उनीहरूको बसोबास अनुमति पत्र रद्द गर्ने भन्दै त्यसअघि नै अमेरिका छाड्न चेतावनी दिएको समेत बीबीसीले जनाएको छ। उनीहरू पूर्व राष्ट्रपति जो बाइडेनको पालोको एउटा आप्रवासन योजना अन्तर्गत अमेरिका प्रवेश गरेको बताएको छ। सन् 2022मा सुरु भएको CHNV नामक कार्यक्रम मार्फत अमेरिकाले स्पोन्सरसिप प्रक्रियाका माध्यमबाट उनीहरूलाई अमेरिकामा बसोबास गर्न दिएको थियो। बाइडेन प्रशासनले CHNVले अमेरिकाको दक्षिणी सिमानाबाट हुने अवैध सीमा आगमनलाई रोक्न र देशमा प्रवेश गर्नेहरूको उपयुक्त जाँचमा सहयोग पुर्याउने तर्क गरेको थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले पहिलेको प्रशासन आफ्नो लक्ष्य प्राप्तिमा असफल भएको समेत जनाएको छ। यो सँगै ट्रम्पले रुसले आक्रमण गरेपछि युक्रेनबाट भागेर अमेरिका पुगेका 2,40,000 युक्रेनी नागरिकको बसोबासको अस्थायी कानुनी मान्यतालाई रद्द गर्ने कि नगर्ने भन्ने विषयमा समेत विचार गरिरहेको जनाएको छ। अब खेल समाचार। विभागीय टोली एपीएफले रूपन्देहीको तिलत्तोमा गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा आज भएका खेलमा एपीएफले आयोजक करेन्ट रूपन्देही 11लाई 1-0 गोलले पराजित गरेको छ। भोलि एपीएफले फाइनल प्रवेश गर्न सङ्कटा र जर्जियन एपीएफ बीचको विजेतासँग खेल्ने भएको छ। एपीएफ र रूपन्देही बीचको खेल हिजो नै सकिने कार्यतालिका भए पनि खराब मौसमका कारण 65 मिनेट पछिको खेल आज खेलाएको थियो। सो खेलको म्यान अफ the match एपीएफका गोलकिपर विशाल गुरुङ घोषित भएका छन्।
सो प्रतियोगिताको 23औं संस्करणको विजेताले नगद 12,12,222 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेता टिमले 6,66,666 रुपैयाँ तथा विधागत उत्कृष्ट खेलाडीहरूले गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षकलाई नगद 31,000 प्रदान गरिने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। Together for tomorrow youth and the prime minister कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, समय परिवर्तनसँगै अगाडि बढ्नुपर्नेमा जोड। संघीयतामा तीन तह बलियो हुँदा गणतन्त्र बलियो हुने सभामुख घिमिरेको उद्घोष, संघीयता कार्यान्वयनमा सबैको ध्यान जानुपर्नेमा जोड। राजतन्त्र फर्किने दिवा सपना नदेख्न राजावादीहरूलाई प्रचण्डको आग्रह, नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना नभएको दावी। ट्रम्प प्रशासनद्वारा आप्रवासीलाई दिँदै आएको अस्थायी कानुनी मान्यता खारेज, खारेजबाट 5,30,000 भन्दा बढी आप्रवासी प्रभावित। र तिलोत्तमा गोल्ड कप फुटबल खेलमा एपीएफको जित, एपीएफद्वारा करेन्ट रूपन्देही 11-1-0 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।